सहायकलाई 2078 सालमा टाइमबाट सोधेको प्रश्नको सोलुसन हेरौँ है त। प्रश्न के छ भन्दा साँचीले 20 दिनमा एउटा काम गर्न सकिन्छ हैन, तान्ने भन्दा के त 25% बढी कुशल छ भनेको छ, तान्नेलाई उही काम गर्न कति दिन लाग्छ भनेको छ। अब हेर्नु है, मानौ मैले केही गरी साँची 100% भयो भने अनि हेर्नु त साँची 100% भयो भने तान्ने कति हुन्छ, तान्ने चाहिँ साँची भन्दा कति 25% बढी भनेको 100मा प्लस 25 होला। भनेको यो के हो त भन्दा मैले के लेखेको भन्दा यो इफिसियन्सी लेखेको हो है, क्षमता लेखेको भनेको यसको रेसियो निकालिदिउँ, 25 चौको 25 पन्जी भनेको छ। अब हेर्ने तानेको क्षमता चाहिँ 5 हो, 5 युनिट हो, साँचीको भनेको 4 हो भने अब हामीलाई अर्को कुरा के थाहा छ भन्दा यहाँ मैले लेखेको छु इफिसियन्सी भनेको के हो त टोटल वर्क टाइम टेकन। हामीलाई के अर्को कुरा के थाहा छ भन्दा प्रश्नले साँचीले कुनै काम 20 दिनमा गर्न सक्छन् भनेको छ भने हामीले टाइमको रेसियो निकालिदिउँ क्या। इफिसियन्सीको छ भने टाइमको रेसियो के हुन्छ त, इफिसियन्सीको 5:4 छ भने टाइम के हुन्छ, जस्ट यिनीहरूको रिभर्स हुन्छ क्या, उल्टिन्छ भनेको 4:5 हुन्छ क्या। कुरा बुझ्नु कसरी, यहाँ हेर्नु इफिसियन्सी र टाइम टेकन के हो त एकअर्काको के हो त रेसिप्रोकल छ हो, इन्भर्सली प्रोपोर्सनल हुन्छ। त्यही भएर चाहिँ जस्ट टाइम के छ क्षमता र त्यो चाहिँ एकअर्काको ओपोजिट हुन्छ भनेको 5 इफिसियन्सी हो भने 4 इफिसियन्सी छ भने के हो त जस्ट उल्टिनु भनेको अब तान्नेको टाइम चाहिँ 4 दिन हुने भयो, साँचीको कति हुने भयो त 5 दिन हुने भयो। अब हामीलाई फेरि प्रश्न हेर्नु है, अब प्रश्नले साँचीको टाइम चाहिँ 20 दिन दिएको छ, यहाँ हामीसँग कति आयो त 5 युनिटको, 5 युनिट बराबर कति हो त 5 युनिट बराबर प्रश्न लेखा 20, मैले 1 युनिटको लेखेँ 5 एकान 5 चौको भयो, 1 युनिट बराबर कति हो त भन्दा 5 4 जा 20 भयो। अब हामीलाई कति युनिटको चाहिएको त, हामीले त साँचीको के भन्दा तान्नेलाई उही काम गर्न कति दिन लाग्छ भने तान्नेको कति उसको चाहियो त टाइम त 4:5 आएको छ भने हामीलाई 4 युनिटको चाहियो, 1 युनिटको 4 छ भने 4 युनिटको कति त, यहाँ मैले 4 राखेँ भने यतातिर पनि के त स्वत 4 इन्टु 4 राखेर कति त 16 दिनमा चाहिँ त्यो काम कम्प्लिट हुने रहेछ भनेको अप्सन सी चाहिँ रहेछ है त। तान्नेलाई उही काम गर्न कति दिन लाग्दो रहेछ त 16 दिन चाहिँ लाग्ने रहेछ है।